हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानीमा फेरि पनि तपाईँको वचनबाट सुन्नलाई हामी प्रत्येकलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, यो बिहानीमा हामी भजन सङ्ग्रहको खण्डबाट हामी पढ्नेछौँ। भजन सङ्ग्रह 40 अध्यायको 40 नम्बरको 6 पदबाट हामी पढ्नेछौँ। यसै लेखेको छ, बलिदान र भेटी तपाईँले चाहनु भएन, तर मेरा कानहरू तपाईँले खोलिदिनु भएको छ। होम बलि र पाप बलिको माग तपाईँले गर्नु भएन। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस् है। आजको बिहानीमा परमेश्वर हामीसँग के चाहनुहुन्छ हैन, हामीबाट कुनै पनि असल काम, असल कार्य अनि हामी कुनै पनि कुराहरू गरेको परमेश्वर चाहनुहुन्न। यो भजन सङ्ग्रहमा हामी पाउँदछौँ कि बलिदान र भेटी, होम बलि र पाप बलि तपाईँले चाहनु भएन, तर तपाईँले आज बिहानीमा हाम्रो कानहरू खुलिएको परमेश्वर चाहनुहुन्छ है। अनि हाम्रो कानहरू खुलिएको चाहिँ परमेश्वर आज चाहनुहुन्छ, ताकि परमेश्वर जस्तै हामी सोच्न सकौँ, परमेश्वरको जस्तै मन हामीमा होस्, परमेश्वरको जस्तै सोच आज हामी प्रत्येक एक विश्वासीको जीवनमा होस् भन्नको लागि परमेश्वरले अनि हाम्रो सोच, हाम्रो कानहरू खुलेको परमेश्वर चाहनुहुन्छ। हामी उहाँमा ध्यान आकर्षण गरेको परमेश्वर चाहनुहुन्छ। हाम्रो दैनिक गतिविधिहरू, दैनिक कार्यहरूलाई होइन, तर हाम्रो कान चाहिँ खोलिएको परमेश्वर चाहनुहुन्छ। त्यसै कारणले येशू ख्रीष्टले भन्नुभएको छ मर्कुसको 4:24 कि तिमीहरू के सुन्छौ हैन, त्यो ध्यान दिएर सुन हैन। के सुन्छौ हामीले ध्यान दिनुपर्छ, हामी के सुनिरहेको छौँ। त्यसै गरी लुका 18:8-18 पनि हामी हेर्छौँ भने कसरी सुन्छौ, होसियार रहो हैन। हामी कसरी सुन्छौँ है, मर्कुस 4:24 के सुन्छौँ हैन, अनि लुका 8:18 होसियारसँग कसरी सुन्छौँ, र 5 उपदेशक 5:1 भनेको छ, वचनले भन्दछ कि सुन्नलाई सधैँ तयार रहो हैन। के सुन्छौ, कसरी सुन्छौ र सुन्नलाई सधैँ तयार रहो है। किनभने बाइबलले भन्दछ कि विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्रीष्ट येशूको प्रचारबाट आउँदछ। अनि हाम्रो कान चाहिँ यो बिहानीमा परमेश्वरले खुला भएको र हाम्रो कान परमेश्वरको आवाज सुन्नलाई तृष्णा भएको परमेश्वर चाहनुहुन्छ र हाम्रो कान, हाम्रो ध्यान परमेश्वरतिर फर्केको परमेश्वर चाहनुहुन्छ। तर दियाबलस एकदम बाटो छ है। दियाबलस लुसिफरले चाहिँ हामीलाई परमेश्वरको आवाजलाई सुन्नलाई बाधा दिन्छ। उसले चाहिँ हामीलाई टाढा राख्दछ। हाम्रो व्यक्तिगत डिभोसनल समय हैन, व्यक्तिगत परमेश्वरसँगको भक्तिपूर्ण समयदेखि अनि शैतानले हामीलाई टाढा, किनभने हामी त्यो समयमा परमेश्वरको आवाजलाई सुन्दछौँ। मण्डली जानबाट हैन, किनभने मण्डलीमा हामी परमेश्वरको वचनहरू पास्टरहरूबाट हामी सुन्छौँ अनि त्यो सुन्नलाई बाधा दिँदछ हैन। अनि हाम्रो व्यक्तिगत एकान्त समय हुन्छ परमेश्वरसँगको समय, त्यो समयदेखि पनि शैतानले हामीलाई टाढा राख्न खोज्छ है। किनभने शैतान चाहिँ ऊ चाहिँ गोलमालको आत्मा उसमा छ, झुट बोल्छ, उसले हामीलाई व्यस्त बनाउँदछ र हामीले परमेश्वरको आवाजलाई नसुनोस् भनेर उसले हामीलाई विभिन्न क्षेत्रमा, हाम्रो व्यक्तिगत प्रार्थनाको समयमा, मण्डलीको समयमा हैन, अनि डिभोसनल समयहरूमा चाहिँ उसले हामीलाई बाधा दिइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि अनि आज हामीले चाहिँ सुन्नलाई अनि हाम्रो आफ्नो परमेश्वरलाई आफ्नो कान हामीले दिनुपर्छ, अथवा हामी सुन्नको निम्ति हामी सधैँ तयारी हुनुपर्छ। किनभने मत्तीको पुस्तकमा 13 अध्यायको 16 पदमा भनेको छ हैन, धन्य हुन् ती आँखाहरू जसले देख्नेछन् र धन्य हुन् ती कानहरू तिनीहरूले सुन्नेछन् है। अनि हितोपदेश 18:15 भनेको छ, बुद्धिमानको कानले चाहिँ ती कुराहरू खोजी गर्छ। साँच्चै परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ अनि हामी परमेश्वरको आवाजलाई सुन्नको निम्ति हामी के गर्छौँ, खोजी गर्छौँ। अनि परमेश्वरले हाम्रो जीवनबाट कामहरू चाहनु भएको छैन होइन, हामीले केही गरेको, हामीले केही बलिदानहरू चढाएको उहाँ चाहनुहुन्न। तर आजको बिहानीमा, आजको दिनमा अनि हाम्रो कानहरू खुला भएको, परमेश्वरतिर हाम्रो ध्यान भएको उहाँ चाहनुहुन्छ। त्यही भएर हामी चनाखो हुनुपर्दछ। शैतानले हामीलाई परमेश्वरको आवाज नसुनोस् भनेर बाधाहरू ल्याउँछ, ल्याउने कोसिस प्रयत्न गर्छ। तर हामी कुरालाई बुझेर हाम्रो कान सधैँ परमेश्वरतिर हामी खुला राखौँ।
मण्डलीमा आएर परमेश्वरको वचन सुनेर हाम्रो कानहरू खुला राखौँ, होइन? अनि हाम्रो भक्तिपूर्ण समयहरूमा, डिभोसनल समयहरूमा, अनि हाम्रो एकान्त समय परमेश्वरसँग जुन समय हामी बिताउँछौँ प्रार्थनामा, त्यो समय हाम्रो कानलाई खुला राखौँ, ताकि परमेश्वर हामीसँग बातचित गर्न चाहनुहुन्छ। हाम्रो ध्यान परमेश्वरतिर भएको परमेश्वर आजको बिहानीमा चाहनुहुन्छ है। शैतानको आवाजहरूलाई होइन, तर परमेश्वरको आवाजलाई सुनौँ, किनभने यूहन्नाको 10 अध्यायले हामीलाई भन्दछ कि परमेश्वर प्रभु येशू ख्रीष्ट हाम्रो गोठालो हुनुहुन्छ, उहाँले हामीलाई नाम गरेर बोलाउनुहुन्छ। सायद परमेश्वरले आज हामीलाई बोलाउँदै हुनुहुन्छ है, हामी सुन्नलाई हाम्रो कानलाई तयारी राखौँ। आमेन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।